जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीडितले एक महिना पुग्दा पनि पहिलो किस्ता बापतको रकम पाएनन्। 52,000 घरमा क्षति, 500 टहरा मात्र बन्दै। नेपाल र बेलायतबीच मैत्री सन्धि भएको 100 वर्ष पुरा, सन्धिको सान्दर्भिकतालाई लिएर प्रश्न। अपवाद बाहेक बैंकबाट सहुलियत कर्जा प्रवाह हुन सकेन। ब्याज अनुदान बापतको रकम नपाएको तथा बाध्यकारी नरहेकाले सहुलियत कर्जा प्रवाह प्रभावित। इजरायल हमास समूहबीच युद्धविराम 2 दिन लम्ब्याउने सहमति। मानवीय सहायता सामग्री बोकेको राष्ट्रसङ्घीय ट्रक इजरायल हुँदै गाजामा पठाइयो। र नेपाल सुपर लिग फुटबलमा नवप्रवेशी टोली स्पोर्टिङ इलामको पहिलो जित, दोस्रो खेलमा झापा एफसी 1-0 अन्तरले पराजित।
जाजरकोट भूकम्पले घर बाहर विहीन भई पाल टङ्गेर बसिरहेका पीडितहरू थप सकसमा रहेका छन्। चिसोले बिरामी परिरहेका उनीहरूलाई कहिलेसम्म अस्थायी टहरामा सारिने समेत टुङ्गो हुन सकेको छैन। राजनीतिक दल, सङ्घ संस्था र व्यक्तिगत रूपमा अस्थायी टहरा बनाउने काम भइरहे पनि सरकारी स्तरबाटै ठोस रूपमा काम हुन सकेको छैन। कर्णाली प्रदेश प्रहरी कार्यालयका अनुसार भूकम्पका कारण जाजरकोटमा 34,501 र रुकुम पश्चिममा 16,909 घर पूर्ण रूपमा भत्किएका छन्। कार्यालयका अनुसार कर्णालीभरि झन्डै 55,000 परिवार प्रभावित भएका छन्। त्यसमध्ये झन्डै 51,000 परिवारले राहत बापत त्रिपाल, कम्बल र खाद्यान्न पाएको प्रदेश सरकारको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले जनाएको छ। पीडितहरू महिना दिन पुग्न लाग्दा पनि चिसोयाममा खुला आकाशमुनि त्रिपाल टाँगेर बस्न बाध्य भइरहेको रुकुम पश्चिमका अगुवा नरेन्द्र केसीले बताउनुभयो। उहाँले भन्नुभयो, सरकारी प्रक्रिया झन्झटिलो छ। अहिले जे गरिरहेका छन् स्वयंसेवक र पार्टी कार्यकर्ताले मात्र गरिरहेका छन्, तर त्यो पर्याप्त छैन। यो बेलासम्म कम्तीमा आधा जनसङ्ख्याका लागि अस्थायी टहरा बनिसक्नुपर्ने हो। पहिलो किस्ता बापतको रकम पुग्न पनि अझै केही समय लाग्ने भएपछि पीडितको दैनिकी कष्टकर बन्दै गएको उहाँले बताउनुभयो। रुकुम पश्चिमका सहायक प्रमुख जिल्ला अधिकारी प्रवेश बडुवालले अस्थायी टहरा निर्माणबारे तथ्याङ्क नराखिएको बताउनुभयो। जिल्लामा झन्डै 100 अस्थायी टहरा बनेको उहाँको अनुमान छ। उहाँका अनुसार रुकुम पश्चिममा मात्रै करिब 26,000 घर परिवार घर बाहरविहीन भएका छन्। उहाँले भन्नुभयो, हामी वडा हुँदै सम्बन्धित पालिकाबाट एकीकृत तथ्याङ्कको पर्खाइमा छौँ। यसपछि पालिकाले तय गरेको लाभग्राहीको सङ्ख्याका आधारमा अस्थायी आवास निर्माणका लागि प्रति घर परिवार 25,000 रुपियाँ पहिलो किस्तामा उपलब्ध गराइनेछ। आफूहरू सरकारले दिने पहिलो किस्ताको पर्खाइमा रहेको बताउँदै 8 बिसकोट नगरपालिका 14 का भूकम्प पीडित दिनेश मल्लले यसलाई थप छिटो छरितो बनाउनु पर्ने बताउनुभयो। जाजरकोटका सहायक प्रमुख जिल्ला अधिकारी हरिश्चन्द्र शर्माले औपचारिक जानकारी नभए पनि हिजोसम्म झन्डै 350 टहरा निर्माण भइरहेको जानकारी दिनुभयो। भूकम्प गएको झन्डै एक महिना पुग्न लाग्दा समेत सरकारले अस्थायी टहरा निर्माणको प्रक्रिया सुरु नगरेपछि विभिन्न पार्टी, तिनका भातृ संस्था, सामाजिक सङ्घ संस्था लगायतले अस्थायी टहरा निर्माणको काम गरिरहेका छन्। जाजरकोट खलङ्गाका अगुवा जनक केसीले भन्नुभयो, सरकारले उद्धारको काम निकै सक्रियता देखायो। दाताहरूबाट एकसरो राहत पनि जतिसक्दो पुगिरहेकै छ, तर तीनवटै तहका सरकारले कठ्याङ्ग्रो चिसोमा पनि अस्थायी टहरा निर्माणमा चासो दिएनन्, जसले भूकम्प पीडितहरूको बिचल्ली भइरहेको छ। सरकारी सक्रियता सुस्ताए पनि विभिन्न सङ्घ संस्थाको उपस्थिति भने प्रभावित बस्तीमा बाक्लिएको छ। नेपाली कङ्ग्रेसले भूकम्प प्रभावित जाजरकोटका गाउँमा 100वटा अस्थायी टहरा निर्माण गरेको छ। नलघाट नगरपालिका 5 रघुनाथ ऐरारी, पोखरा र मुलीमा केन्द्रीय सदस्य एवं सांसद प्रदीप पौडेलको नेतृत्वमा खटिएको 150 नेता कार्यकर्ता र स्वयंसेवकको टोलीले अस्थायी टहरा बनाएको हो। कङ्ग्रेस प्रदेश कार्य समितिले रुकुम पश्चिममा र जाजरकोटमा 50-50वटा टहरा निर्माण गर्ने गरी सानीभेरी 4 पुराना गाउँस्थित एकल महिला गौनी कामीको टहरा निर्माणको काम सुरु गरिएको कङ्ग्रेस प्रदेश महामन्त्री कृष्णबहादुर रोकैयाले बताउनुभयो। एमाले पनि झन्डै 20वटा टहरा निर्माण गरी हस्तान्तरण गरेको छ भने करिब 300 कार्यकर्ताले विभिन्न ठाउँमा 50 घर निर्माणको काम गरिरहेको एमाले कर्णाली प्रदेश उपाध्यक्ष टेकराज पछाइले बताउनुभयो। अस्थायी टहरा निर्माणका लागि भूकम्प प्रभावित सबै वडामा 200 जनासम्म कार्यकर्ता परिचालन गरिएको माओवादी केन्द्रका प्रदेश अध्यक्ष विमला केसीले बताउनुभयो। भूकम्पबाट क्षति भएका जाजरकोट, रुकुम पश्चिम, दैलेख, सल्यान, कालीकोट, सुर्खेत, बझाङ र बाजुराका 80,000 परिवारलाई मंसिर 4 गते राष्ट्रिय विपद जोखिम व्यवस्थापन प्राधिकरणले भूकम्पबाट प्रभावित परिवारलाई अस्थायी आवास निर्माण अनुदान कार्यविधि 2080 बनाएर अस्थायी आवासका लागि प्रति परिवार 50,000 रुपियाँका दरले अनुदान उपलब्ध गराउने निर्णय गरेको थियो। यसका लागि 1 करोड 41 लाख बजेट निकासा समेत गरेको थियो। गत कार्तिक 17 गते जाजरकोट केन्द्रबिन्दु भएर आएको भूकम्पमा 153 जनाले ज्यान गुमाएका थिए।
गत आर्थिक वर्षकै अनुदान रकम नपाएपछि बैंक तथा वित्तीय संस्थाले ब्याज अनुदानको सहुलियत कर्जा प्रवाह रोकेका छन्। बैंक तथा वित्तीय संस्थाले सूचना निकालेर कर्जा नरोके पनि कम्तीमा पछिल्ला महिनामा अपवाद बाहेक कुनै पनि वित्तीय संस्थाबाट ब्याज अनुदानको सहुलियत कर्जा प्रवाह नभएको जानकार बताउँछन्। ब्याज अनुदान बापत सरकारबाट पाउनुपर्ने पैसा नआएको र अनिवार्य रूपमा कर्जा प्रवाह गर्नै पर्ने निकायको निर्देशन पनि नरहेकाले हाल ब्याङ्कहरूले ब्याज अनुदानको सहुलियत कर्जा प्रवाह नगरेको सिटिजन्स बैंकका प्रमुख कार्यकारी अधिकृत गणेश राज पोखरेलले बताउनुभयो। उहाँले भन्नुभयो, ब्याङ्कहरूले आफ्नो स्रोत अनुसार आफै प्रडक्ट बनाएर कम ब्याजदरमा ससाना कर्जा प्रवाह गरिरहेका छन्। ती कर्जाको माग र उपयोगिता पनि राम्रो देखिएको छ। तर सरकारबाट पैसा नपाएपछि पछिल्ला महिनामा ब्याज अनुदानको सहुलियत कर्जा प्रवाह गर्न सकिएन। ब्याज अनुदान बापत बैंकले पाउनुपर्ने रकमको लागि राष्ट्र बैंक र अर्थ मन्त्रालयसँग पटक पटक छलफल भइरहे पनि अझै प्राप्त नभएको ब्याङ्कर्स सङ्घका अध्यक्ष सुनिल केसीले स्वीकार्नुभयो। ब्याज अनुदानको सहुलियत कर्जा कार्यक्रम अन्तर्गत सरकारले दिनुपर्ने करिब 10 अर्ब रुपैयाँ भुक्तानी नभएपछि नेपाल राष्ट्र बैंकले अर्थ मन्त्रालयलाई ताकेता गर्दै आएको छ। राष्ट्र बैंक स्रोतले भन्यो, हरेक त्रैमासमा अर्थ मन्त्रालयसँग ब्याज अनुदान बापत सरकारले भुक्तानी दिनुपर्ने रकम माग्दै आएका छौँ। यसपटक गत आर्थिक वर्षभरिकै बाँकी करिब 10 अर्ब रुपैयाँ भुक्तानी गर्न अर्थ मन्त्रालयलाई पत्र पठाएका छौँ। पटक पटक ताकेता गर्दा पनि अर्थ मन्त्रालयबाट पैसा नआएको स्रोतले बताएको छ। ब्याज अनुदान बापत बैंक तथा वित्तीय संस्था, बीमा कम्पनी र निक्षेप तथा कर्जा सुरक्षण कोषलाई तिर्नुपर्ने 10 अर्ब रुपैयाँ भन्दा बढी भुक्तानी गर्न बाँकी छ।
जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सम्मेलन COP 28मा सहभागी हुन प्रधानमन्त्री पुष्पकमल दाहाल पर्सि बुधबार संयुक्त अरब इमिरेट्स UAE जानुहुने भएको छ। यसलाई एकचोटि फेरि सुन्नुहोस्। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सम्मेलन COP 28मा सहभागी हुन प्रधानमन्त्री पुष्पकमल दाहाल भोलि संयुक्त अरब इमिरेट्स UAE जानुहुने भएको छ। UAEको दुबईमा आगामी बिहिबारदेखि मंसिर 26 गतेसम्म आयोजना हुने COP 28मा प्रधानमन्त्री दाहालको भ्रमण तालिका परराष्ट्र मन्त्रालयले सार्वजनिक गरेको छ। मन्त्रालयका अनुसार प्रधानमन्त्री दाहालले आगामी शनिबार सम्मेलनको सम्बोधन गर्ने तय भएको छ। सोही दिन उहाँले जलवायु परिवर्तनका क्रममा हिमाली क्षेत्रमा पारेको असरबारे उच्चस्तरीय साइडलाइन कार्यक्रम आयोजना गर्नुभएको छ। सम्मेलनका क्रममा प्रधानमन्त्री दाहालले विभिन्न देशका राष्ट्र प्रमुख तथा उच्च पदस्थ व्यक्तित्वसँग द्विपक्षीय भेटवार्ता गर्ने मन्त्रालयले जनाएको छ। भ्रमणका क्रममा उहाँले आबुधाबी स्थित नेपाली दूतावासमा जाने र नेपाली समुदायका साथै नेपाल UAE व्यवसायी सम्मेलनलाई सम्बोधन गर्ने तय भएको छ। भ्रमण टोलीमा प्रधानमन्त्री पुत्री गङ्गा दाहाल, वन तथा वातावरण मन्त्री वीरेन्द्र महतोका साथै उच्च सरकारी अधिकारीहरू सहभागी हुनेछन्। भ्रमण टोली मंसिर 17 गते स्वदेश फर्किने कार्यक्रम छ।
नेपाली कांग्रेसका नेता शेखर कोइराला र महामन्त्री गगन थापाबीच बढ्दो टकरावले कांग्रेसभित्रको प्रतिपक्ष धार कमजोर बन्न पुगेको छ। नेतृत्वलाई खबरदारी गर्नुपर्ने संस्थापन इतर पक्ष दुई नेताको अविश्वासले तितरबितर हुँदा राष्ट्रिय राजनीति र पार्टीको आन्तरिक शक्ति सङ्घर्षको केन्द्रमा सभापति शेरबहादुर देउवाको मनमौजी अझै चुलिने नेताहरू बताउँछन्। पटक पटक शासकीय परीक्षणका क्रममा उत्रिसकेका पुराना नेताप्रति समाज र सडकमा असन्तुष्टि बढ्दै जाँदा पार्टीभित्र भने तिनै नेताको दबदबा कायम रहिरहनुले चिन्ताको विषय भएको कांग्रेसका संस्थापन इतरका एक केन्द्रीय सदस्यले बताए। उनले भने, अहिलेको नेतृत्वप्रति आम समाज र नागरिकको भरोसा टुटेको छ। आशा गरिएका युवाहरूको आवाज पनि पार्टीभित्र दबिन थालेको छ। जनआवाज सुनेर नेतृत्व न आफू सुध्रिन्छ न पार्टीलाई सुधार्न बाटो नै छाडिदिन्छ। पार्टीभित्रको प्रतिपक्ष खेमा सङ्गठित नहुँदा नेतृत्व रूपान्तरणको आशा मरेको छ। अर्कोतर्फ सरकारले गर्न नसकेका कामले जनतामा उठेको आक्रोश र सडकमा उठेका असन्तुष्टिको भुङ्ग्रोमा कांग्रेस नै पर्ने चिन्ता छ। संस्थापन इतरका नेताहरूका अनुसार पार्टीभित्रको प्रतिपक्ष कमजोर बन्नुमा नेता कोइराला र महामन्त्री थापाबीचको अविश्वास मुख्य कारण हो। 2078 मंसिरमा सम्पन्न 14औं महाधिवेशनमा देउवासँग सभापतिमा प्रतिस्पर्धा गरेका कोइरालाले 40% मत ल्याएका थिए भने कोइराला प्यानलकै थापा लोकप्रिय मतका साथ महामन्त्री निर्वाचित हुनुभएको थियो। महाधिवेशनपछि इतर पक्षको नेतृत्व कोइराला र थापाले गर्दै आउनुभएको छ। राष्ट्रिय राजनीति र आन्तरिक मामिलामा एकै एजेन्डा बोकेका यी दुई नेताबीच पछिल्लो समय कोशी प्रदेशको मुख्यमन्त्रीका मुख्यमन्त्रीमा केदार कार्की नियुक्त भएदेखि नै संवादहीनताको स्थिति छ। केन्द्रीय सत्ता गठबन्धनको निर्णय विपरीत कोशी प्रदेशमा कार्की एमालेको सहयोगमा मुख्यमन्त्री बन्नुभएको थियो। पार्टीबाटै विद्रोह गरेर उहाँ मुख्यमन्त्री भएपछि मुख्यमन्त्री थापा, महामन्त्री थापा र कोइरालासँग चिडिएका हुन्।
नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले मुलुकमा अब राजतन्त्र कुनै पनि हालतमा नफर्किने बताउनु भएको छ। नेपाली कंग्रेसको नलपुल जिल्ला सम्मेलनलाई सम्बोधन गर्दै सभापति देउवाले संविधान मार्फत जनताले फालिसकेको राजतन्त्र फर्किने सम्भावना नभएको बताउनुभयो। उहाँले भन्नुभयो, केही दिन यता देखिएको गतिविधिबारे देउवा केही बोलेनन् भन्ने सुनेको छु। हाम्रो पार्टीको स्पष्ट धारणा छ, संघीयता र गणतन्त्रको विरुद्ध कुनै पनि गतिविधि हामीलाई मान्य छैन। देउवाले धर्म निरपेक्षताका विषयमा पार्टीमा छलफल गर्न सकिने भए पनि गणतन्त्रको विकल्प नभएको बताउनुभयो। पार्टीभित्रका मतभेद हटाएर सङ्गठन विस्तारमा लाग्न उहाँले नेता कार्यकर्तालाई निर्देशन दिनुभयो। सम्मेलनमा बोल्दै नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले फेरि राजतन्त्रको बारेमा वकालत गर्नु भविष्यका लागि घातक हुने बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
नेपाल र बेलायतबीच मैत्री सन्धिको 100 वर्ष पूरा भएको छ। विक्रम सम्वत 1980 पुस 6 गते तत्कालीन ब्रिटिस इन्डिया र नेपालबीच सो मैत्री सन्धि भएको थियो। नेपाललाई सार्वभौम मुलुकको मान्यता दिन महत्त्वपूर्ण मानिएको सन्धिपछि दुई देशबीचको द्विपक्षीय सम्बन्धमा थुप्रै उतार चढावका परिघटना भएका छन्। सन्धिले शताब्दी व्यतीत गरेको सन्दर्भमा यसको सान्दर्भिकतामाथि कतिपय कोणबाट प्रश्न उठेको छ।
नेपाल र बेलायतको तत्कालीन इस्ट इन्डिया कम्पनी बीच सन् 1923मा औपचारिक कूटनीतिक सम्बन्ध स्थापनाको 100 वर्ष पूरा भएको छ। सन् 1923मा औपचारिक सम्बन्ध कायम भए पनि दुई मुलुक बीच सन् 1816 देखि नै कूटनीतिक सम्बन्ध रहेको थियो। नेपालले सन् 1923को डिसेम्बर 21का दिन बेलायतबाट सार्वभौम सत्ता मुलुकको औपचारिक मान्यता प्राप्त गरेको इतिहास छ। इतिहास तथा कूटनीतिज्ञ सरदार भीमबहादुर पाण्डेको प्रसिद्ध पुस्तक त्यस बखतको नेपालमा लेखिएको छ, पुस महिनामा भएको सो सन्धिको खुसीमा काठमाडौँमा जुवा खेल्न फुकुवा गरिएको थियो भने देशैभर 2 दिन सार्वजनिक बिदा घोषणा गरिएको थियो। त्यस्तै ज्यानमाराका अभियुक्त बाहेकका सबै कैदीलाई 3 महिनाको कैद सजाय मिनाहा दिइएको थियो। सुगौली सन्धिबाट मुलुकलाई लागेको धक्का पछिको उपलब्धिका रूपमा तत्कालीन राणा शासकले सो सन्धिलाई उत्सवका रूपमा मनाएका थिए। दुई मुलुक बीचको कूटनीतिक सम्बन्ध कायम भएको पत्रमा नेपालका तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेर राणा र बेलायती आर्मीका जर्नेल विलियम फेडरिक ट्राभर्स ओकनोरले राजदूतका हैसियतमा पत्रमा हस्ताक्षर गरेका थिए। त्यस लगत्तै बेलायतले काठमाडौँमा औपचारिक रूपमा दूतावास स्थापना गर्यो। नेपालमा कूटनीतिक नियोगको कार्यालय स्थापना गर्ने बेलायत पहिलो राष्ट्र हो। नेपालले भने 11 वर्षपछि मात्र लन्डनमा सन् 1934मा नियोग स्थापना गरेको थियो, जुन नेपालले खोलेको पहिलो नियोग हो। नेपाल बेलायत बीचको ऐतिहासिक सम्बन्धबारे इतिहासकार त्रिरत्न मानन्धर भन्छन्,
त्यो सम्बन्धको सुरुवात सन् 1767मा भएको मान्नुपर्छ हामीले। र त्यो सुरुवात चाहिँ कस्तो भने मित्रताको सुरुवात भएन, सुरुवातै कस्तो भयो भनेदेखि अलिकति चाहिँ यो दुईटा आर्मीको बिचको सिन्धुली गढीमा लडाइँबाट सुरु भयो। तर पछि के भयो भने राणाकाल आइसकेपछि बेलायतसँगको सम्बन्धमा धेरै चाहिँ सुधार भयो। अङ्ग्रेज सरकारले नेपाललाई विधिवत रूपमा स्वतन्त्र राष्ट्रको मान्यता दिएन र त्यसमा चाहिँ चन्द्र शमशेरले भनेर दुई देशको बिचमा चाहिँ धेरै किसिमको चाहिँ नेगोसिएसन भइसकेपछि फाइनल्ली 1923मा एउटा सन्धि भयो, जुन सन्धिबाट बेलायत सरकारले नेपालको एउटा स्वतन्त्र अस्तित्वलाई विधिवत रूपमा चाहिँ मान्यता दियो।
समयक्रममा सन् 1947मा भारतबाट बेलायती उपनिवेश हटेपछि नेपाल र बेलायत बीचको सम्बन्धका आयामहरू परिवर्तन हुँदै गएको पाइन्छ। बेलायतले नेपालसँग 1950को अक्टोबर 30मा सन्धिमा हस्ताक्षर गर्दै नयाँ आयाम प्रदान गर्नु त्यसको एक उदाहरण हो। बेलायतले नेपाललाई टाढाको छिमेकीका रूपमा व्याख्या गर्दै विकासका क्षेत्रमा सहयोग गर्ने, नेपाली युवालाई गोर्खा सैनिकमा भर्तीको निरन्तरता दिने जस्ता कार्य गरिरह्यो। सो कालखण्डबारे इतिहासकार मानन्धर भन्छन्,
भारत स्वतन्त्र मात्रै होइन कि दुईटा राज्य बन्यो त्यहाँ अङ्ग्रेजहरूको अधीनको। यो 1923 को ट्रिटी चाहिँ अब बेलायतको निमित्त चाहिँ एउटा इरेलेभेन्ट जस्तै भयो। 1950मा अक्टोबर 30मा बेलायत र नेपालको बिचमा चाहिँ अर्को एउटा सन्धि भयो। सुरुमा बेलायत चाहिँ एकदम शक्तिशाली होइन, जसको साम्राज्यमा घाम नअस्ताउने। सेकेन्ड वर्ल्ड वार अन्तपछि के भयो भने बेलायतको स्थिति अलिकति सुपर पावरबाट चाहिँ अलिकति घटेर गयो। 1956 को चाहिँ यो स्वेज क्यानल क्राइसिस पछि त बेलायतको चाहिँ एक किसिमको सुप्रिमेसी नै धेरै देशमा रहेन। त्यो नभएको हुनाले नेपालसँगको सम्बन्धमा पनि अलिकता स्ल्याकनेस आउन त स्वाभाविकै थियो।
सन् 1816मा सुगौली सन्धिपछि गोर्खा सैनिकको भर्ती सुरु भएको थियो, जसलाई नेपाल बेलायत सम्बन्धको सबैभन्दा महत्वपूर्ण पक्ष मानिन्छ। पहिलो र दोस्रो विश्वयुद्धमा गरेर बेलायतका निम्ति 2,38,000 गोर्खा सैनिकले युद्धमा भाग लिएका थिए। सन् 1947मा भारतबाट बेलायती उपनिवेश हटेपछि पनि बेलायतले गोर्खा सैनिकलाई मलाया आपतकाल, ब्रुनाई, हङकङ, फकल्यान्ड, कोसोभो, दक्षिण सुडान, पोल्यान्ड, एस्टोनिया, अफगानिस्तानमा प्रयोग गरेको पाइन्छ। तर तत्कालीन नेपाली शासकको स्वार्थका कारण दुई मुलुक बीच असमान सैनिक भर्ती सम्झौता भएको र अहिलेसम्म त्यसलाई नै निरन्तरता दिइएको भन्दै टिप्पणी भइरहेका छन्। पूर्व गोर्खा सैनिक समेत रहेका टिप्पणीकार डाक्टर रामनारायण कन्दङवा भन्छन्,
गोर्खा सैनिकहरू नै हुन् नेपाल बेलायत बीचको सम्बन्धलाई बढी प्रगाढ बनाउने र मुख्य भूमिका निर्वाह गर्ने। तर त्यसो भए तापनि अब बेलायत सरकारले गोर्खाहरूको चाहिँ अधिकतम प्रयोग गर्ने। उहिले त अब बेलायतले जे चाह्यो त्यही हुन्थ्यो, त्यसैमा चाहिँ नेपाल सरकारको मौन सहमति हुन्थ्यो। अब नेपालका शासकहरूको अब राणाकालमा पनि निकै लामो समय बेलायत सरकारलाई खुसी पारेर त्यसबाट चाहिँ आफूले व्यक्तिगत फाइदा लिने बाहेक अब विभिन्न प्रकारका सम्मानहरू बेलायतले दिने गर्थ्यो। अब राणा प्रधानमन्त्रीहरूले उसका नजिकका मानिसहरूले भन्नेमा मात्रै उनीहरूको चाहिँ अर्जुन दृष्टि हुन्थ्यो।
शताब्दी लामो कूटनैतिक सम्बन्ध भए पनि पछिल्ला दशकहरूमा फेरिदो भू राजनीति र अन्तर्राष्ट्रिय सम्बन्धका कारण बेलायतको प्रभाव नेपालको हकमा कमजोर बन्दै गएको परराष्ट्र मामिलाका जानकारहरूको भनाइ छ। त्यसो हुनुको विविध कारणबारे परराष्ट्र मामिलाका विज्ञ माधवजी श्रेष्ठ भन्छन्,
ब्रिटेन चाहिँ के भयो भने अहिलेको ग्लोबल सिचुएसनमा सेटिङ सन भइसकेको छ। Education system, even political system, अब पोलिटिकल सिस्टम त मोरलेस ब्रिटिस मोडलमा गएका छन् र हुबहु त सबै मिल्दैनन्। ब्रिटेन नेपालको सम्बन्ध पुरानो जुन नाता हो त्यसैमा त्यही सेटमा कन्टिन्यू भइरहेका छन्, तर खास चाहिँ त्यसको चाहिँ डाइमेन्सन चाहिँ खुम्चिँदै खुम्चिँदै गएको छन्। तपाईँको हेर्नुहोस्।
ऐतिहासिक महत्व बोकेको सन्धिका गुण र दोषलाई लिएर अझै पनि नेपाली समाजमा फरक खालका धारणा र बुझाइ पाइन्छ। त्यसमध्ये सुगौली सन्धिका कारण नेपालले आफ्नो केही भूभाग गुमाउनु परेको इतिहासको एउटा दुखद परिघटनालाई बढी महत्वका रूपमा हेरिएको छ। बेलायतसँग तत्कालीन अवस्थामा भएको सन्धिको सान्दर्भिकतालाई लिएर समेत विभिन्न कोणबाट चर्चा र विश्लेषण भएका छन्। तर यो अवधिमा नेपाल र बेलायतबीचको द्विपक्षीय सम्बन्धले थुप्रै उतार चढाव बेहोरेको छ। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई।
कान्तिपुर सविस्तार।
प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले परम्परागत प्रचार शैली अपनाउँदै आएका दलहरूलाई प्रविधिमा केन्द्रित भएका पार्टीसँग प्रतिस्पर्धा गर्न कठिन बन्दै गएको बताउनु भएको छ। काठमाडौँमा हिजो पार्टीको वेबसाइट सार्वजनिक कार्यक्रममा बोल्दै प्रधानमन्त्री दाहालले सामाजिक सञ्जालको प्रयोग गर्ने दलहरूसँग प्रतिस्पर्धा सहज नभएको बताउनु भएको हो।
अहिले हामी हेऱ्यौँ भने हामी परम्परागत ढङ्गले पार्टी बनाउने, परम्परागत ढङ्गले प्रचार सामग्री, लेख रचना, किताब प्रकाशन गर्ने र परम्परागत ढङ्गले नै सङ्गठन बनाएर हिँड्ने कुरा डिजिटल उपयोग गरेर, सोसियल मिडिया उपयोग गरेर अथवा प्रचारमा आइटीको उपयोग गरेर जानेहरूसँग कम्पिटिसन गर्न नसक्ने ठाउँमा युग आइपुगेको छ।
प्रधानमन्त्री दाहालले सामाजिक सञ्जालको माध्यमबाट वर्तमान व्यवस्था विरुद्ध समेत प्रचार भइरहेको बताउनुभयो। प्रविधिको क्षेत्रमा लगानी बढाउन नसक्दा विकासको चाहनालाई पूरा गर्न नसकेको उहाँको भनाइ थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। किसानले धान खरिदमा जहिल्यै ढिलाइ गरेको आरोप खेप्दै आएको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले यसपटक भने समयमै धान किन्ने प्रक्रिया थालेको छ। गत वर्ष लक्ष्य अनुसार धान खरिद नहुँदा दुर्गममा चामल अभाव भएपछि खाद्यले यसपटक समयमै किन्न थालेको हो। सरकारले धानको समर्थन मूल्य समयमै तोकेपछि खाद्य धान खरिदमा तातेको हो। बर्दियाको राजापुर, धनगढी, महेन्द्रनगर र नेपालगञ्ज क्षेत्रमा धान किन्न सुरु भइसकेको कम्पनीकी सूचना अधिकारी शर्मिला नेउपानेले जानकारी दिनुभयो। चार क्षेत्रबाट 2546 टन धान किनिसकिएको उहाँको भनाइ छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इजरायल र हमासबीच भएको युद्धविरामको समय 2 दिनका लागि थप गरिएको छ। पहिलो चरणको 4 दिने युद्धविरामको म्याद सकिएसँगै इजरायल र हमासले 2 दिनको समय लम्ब्याउन सहमत भएको मध्यस्थकर्ता कतार सरकारले जनाएको हो। थप 11 बन्दीलाई रिहा गरेसँगै हमासले रिहा गरिएका बन्धकहरूको सङ्ख्या 50 नाघेको इजरायलले जनाएको छ। पछिल्लो चरणमा इजरायलले 33 प्यालेस्टाइनी बन्दीलाई रिहा गरेको बीबीसीले उल्लेख गरेको छ। युद्धविरामका लागि सहमति भएको थप 2 दिनमा हमासले थप 20 जना महिला र बालबालिकालाई रिहा गर्ने प्रतिबद्धता जनाएको अमेरिकी राष्ट्रिय सुरक्षा प्रवक्ता जोन कर्बीलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यसैबीच मानवीय सहायता, खाद्यान्न, इन्धन र औषधि बोकेका ट्रकहरू गाजामा प्रवेश गरेको स्थानीय सञ्चार माध्यमले जनाएका छन्।
अब खेल प्रसङ्ग। नेपाल सुपर लिग फुटबलमा स्पोर्टिङ इलाम फुटबल क्लबले पहिलो जित निकालेको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा झापा फुटबल क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै इलामले पहिलो जित निकालेको हो। इलामको जितमा 87औं मिनेटमा अमाथ एन्दाले गरेको गोल निर्णायक बन्यो। नवप्रवेशी क्लबको रूपमा सहभागी झापाले हारबाट सिजनको सुरुवात गरेको हो। इलामले 2 खेलबाट 3 अङ्क जोडेको छ भने झापा अङ्क जोड्न असफल भएको छ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशका पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षा र उच्च हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको महाशाखाको भनाइ छ। केही बेर अघि 11 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 22 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:35 भयो भने सूर्यास्त साँझ 5:09 हुनेछ।
अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी खिलनाथ र सुरज बिदा हुन्छौँ। नमस्कार।